नमस्कार साथीहरु, म सागर टेक च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आजको यो भिडियोमा तपाईहरुलाई कसरी आफ्नो मोबाइल फोनमा तपाईले ब्लक गरेका इन्कमिङ मेसेजलाई हेर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। र यदि तपाईले कसरी कुनै पनि व्यक्तिले गर्ने इन्कमिङ मेसेजलाई कसरी ब्लक गर्न सकिन्छ भन्ने बारेमा जानकारी गर्न चाहनुहुन्छ भने तपाईले यो भिडियोलाई हेर्न सक्नुहुन्छ। तपाईले यो भिडियोको माध्यमबाट यदि तपाईको मोबाइल फोनमा कुनै पनि व्यक्तिले बार बार रूपमा मेसेज गर्दछ या तपाईलाई कुनै पनि व्यक्तिले मेसेज गरेर परेशान गर्छ भने तपाईले धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनमा त्यो व्यक्तिले गर्ने एसएमएसलाई ब्लक गर्न सक्नुहुनेछ। यदि तपाईले कुनै पनि व्यक्तिले गर्ने एसएमएसलाई ब्लक गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो धेरै युजफुल रहनेछ। आजको यो भिडियोमा तपाईहरुलाई कसरी ब्लक गरेका तिनी एसएमएसलाई आफ्नो मोबाइल फोनमा हेर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। यदि तपाईहरु आफ्नो मोबाइल फोनमा कुनै पनि व्यक्तिले गर्ने एसएमएसलाई ब्लक गर्नुभएको छ र तपाईले त्यो व्यक्तिले के के एसएमएस गरेको छ भनेर हेर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आजको यो भिडियोमा तपाईहरुलाई कसरी आफ्नो मोबाइल फोनमा कुनै पनि व्यक्तिको एसएमएसलाई ब्लक गरेपछि त्यो व्यक्तिले गरेका एसएमएसहरू कसरी हेर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट डिटेल रूपमा जानकारी गराउँदैछु। आउनुहोस् साथीहरु, कसरी आफ्नो मोबाइल फोनमा ब्लक गरेका तिनी एसएमएसलाई हेर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले एउटा सानो काम गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यो भिडियोलाई लाइक गर्नुहोस् र यदि तपाईलाई भिडियो मनपर्छ भने भिडियोलाई सेयर गर्नुहोस् र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्नुहोस्। अब तपाईहरुले कुनै पनि व्यक्तिको इन्कमिङ मेसेजलाई ब्लक गर्नुभएको छ र तपाईले ब्लक गरिसकेपछि त्यो व्यक्तिले के के एसएमएसहरू गरेको छ भनेर हेर्न चाहनुहुन्छ भने अब तपाईले आफ्नै मोबाइल फोनबाट धेरै आसान तरिकाले त्यो व्यक्तिले तपाईले ब्लक गरेपछि पनि के के एसएमएसहरू तपाईलाई सेन्ड गरेको छ भनेर हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरु आफ्नो मोबाइल फोनको होम स्क्रिनमा आउनुहोस् र तपाईले आफ्नो मोबाइल फोनमा रहेको सेटिङको अप्सनलाई ओपन गर्नुहोस्। सेटिङको अप्सनलाई ओपन गरिसकेपछि तपाईहरु तल जानुहोस् र तपाईले यहाँनिर एउटा अप्सन पाउनुहुन्छ, सिस्टम एप सेटिङ भनेर दिएको यो अप्सनलाई क्लिक गर्नुहोस् र अब तपाईको मोबाइल फोनमा रहेका कुछ अप्सनहरू यहाँनिर देखाइन्छ, जुन सेटिङहरू तपाईहरुको लागि धेरै महत्त्वपूर्ण रहनेछ। र तपाईले तल दिएको मेसेन्जर अप्सनलाई क्लिक गर्नुहोस्, जुन तपाईले यहाँनिर आफ्नो मोबाइल फोनमा रहेको मेसेजको अप्सनलाई पाउन सक्नुहुन्छ। तपाईले यो अप्सनलाई सेलेक्ट गर्नुहोस् र अब तपाईको मोबाइल फोनमा एउटा यस्तो अप्सन हुनेछ। अब तपाईको मोबाइल फोनमा एउटा यस्तो अप्सन खुल्नेछ जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। अब तपाईले सुरुमै दिएको ब्लक मेसेजको अप्सनलाई क्लिक गर्नुहोस् र अब तपाईले तल देख्न सक्नुहुन्छ ब्लकेड एसएमएस लग भनेर दिएको त्यो अप्सनलाई क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा तपाईले ब्लक गरिसकेपछि त्यो व्यक्तिले गरेका सम्पूर्ण एसएमएसहरू यहाँनिर देखाइन्छ। यसरी तपाईले धेरै आसान तरिकाले कुनै पनि व्यक्तिको एसएमएसलाई ब्लक गर्नुहुन्छ र तपाईले त्यो व्यक्तिले गरेका एसएमएसलाई हेर्न चाहनुहुन्छ भने तपाईले यो सेटिङको माध्यमबाट आफ्नो मोबाइल फोनमा त्यो व्यक्तिले गरेका सम्पूर्ण एसएमएसहरूलाई हेर्न सक्नुहुन्छ, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। र यदि तपाईले यो व्यक्तिले गरेका एसएमएसलाई पढ्न चाहनुहुन्छ भने तपाईले त्यही एसएमएसको अप्सनलाई क्लिक गर्नुहोस् र यसरी तपाईले त्यो व्यक्तिले गरेका एसएमएसहरू आफ्नो मोबाइल फोनमा पढ्न सक्नुहुन्छ। र यदि तपाईले यहाँनिरबाट यो एसएमएसलाई डिलिट गर्न चाहनुहुन्छ भने तपाईले यहाँबाट डिलिट गर्न सक्नुहुन्छ। तपाईले यो एसएमएसलाई रिस्टोर गर्न चाहनुहुन्छ भने तपाईले पुनः यो मेसेजलाई रिस्टोर गर्न सक्नुहुन्छ। र यसरी तपाईले धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनमा तपाईले कुनै पनि व्यक्तिको एसएमएसलाई ब्लक गर्नुहुन्छ भने तपाईले यो सेटिङको माध्यमबाट त्यो व्यक्तिले गरेका सम्पूर्ण एसएमएसहरू तपाईले आफ्नै मोबाइल फोनमा हेर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब पनि गरिदिनु होला। हस्त धन्यवाद।